निर्माणमा जनताको सहभागिता, कार्यान्वयनमा खोज्दै जवाफदेहिता। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ
अनि म सुनिल राजभारत। जनतालाई संसद र सांसदसँग जोड्दै कानून निर्माणमा अर्थपूर्ण सहभागिता अनि कार्यान्वयनको समीक्षाका लागि युएनडीपी संसद सहयोग परियोजनासँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेलो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel CIN र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदको अघिल्लो भागमा लागु औषध नियन्त्रणका लागि संसद र सरकारको भूमिका, अहिले घोषणा गरिएका अभियान र आगामी योजनाका बारेमा रिपोर्ट प्रसारण गरेका थियौं। लागु औषध नियन्त्रणका लागि सरकार र मातहतका निकायले विशेष योजना बनाए पनि नेपाल प्रहरीमा भने यसबारेको दक्ष जनशक्ति अपुग भएको बारेमा सुनाएका थियौं।
लागु औषध प्रयोगकर्ता र कारोबारको हिसाबले कैलाली जिल्ला सबैभन्दा अघि रहेको बारेमा पनि जानकारी दिएका थियौं भने कैलाली जिल्लामा लागु औषधको समस्या र समाधानका लागि बनाइएका योजना तथा संसद र सरकारवाला निकायको भूमिकाका बारेमा धनगढीमा भएको सार्वजनिक सुनवाईको छलफल पनि सुन्नुभएको थियो। सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय, प्रदेश सभा, संसदीय समितिका पदाधिकारी र जिल्ला प्रहरी प्रमुखले पनि हप्ता दिनदेखि एक महिनामा गर्ने योजना सुनाएका थिए भने सोही अनुसारको प्रतिबद्धता जनाएका थिए।
अब आजको विषय नेपालको राष्ट्रिय युवा परिषद् ऐन र राष्ट्रिय युवा नीति 2072 ले 16 देखि 40 वर्षसम्मका व्यक्तिलाई युवा भनेर परिभाषित गरेको छ। 2078 सालको जनगणना अनुसार नेपालको कुल जनसंख्याको करिब 40% जनसंख्या यो उमेर समूहमा पर्छ। पछिल्लो समय संसदमा युवाको प्रतिनिधित्व बढ्दै गएको छ। युवाको सवाल अपेक्षा गरिएअनुसार उठ्न सकेको छैन।
2079मा भएको निर्वाचनमा 10 वा त्यसभन्दा बढी सीट ल्याउने दलमा युवा सहभागिता हेर्दा रोचक तथ्य फेला पर्छ। ती दल नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपाल, जसपा नेपाल, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, नेकपा एस, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा हुन्। निर्वाचन आयोगका अनुसार यीमध्ये सबैभन्दा बढी युवा प्रतिनिधित्व रासोपाबाट भएको छ। यसका 40% सांसद 40 वर्ष मुनिका छन्। संघीय संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा कम उमेरकी सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका निशा डाँगी।
जे जसरी मुद्दाहरू उठाउने गरिन्थ्यो त्यो चाहिँ हामी छिरिसकेपछि केही हदसम्म फरक चाहिँ भएको हो कि हामीले चाहिँ प्रयास एकदमै गरिराखेको छौँ युवाको पनि आवाजहरू उठ्नुपर्छ भन्ने हिसाबले।
प्रतिनिधि सभामा 40 वर्ष मुनिका युवाको प्रतिनिधित्व 12% मात्रै छ। सबैभन्दा बढी 34.73% प्रतिनिधित्व 51 देखि 60 वर्ष उमेर समूहको छ। युवाको सवाल आफूहरूले उठाउन नछोड्ने बताउनुहुन्छ अर्का सांसद अनिशा नेपाली।
हामीले भनेको कुराहरू नपत्याउने, यिनीहरू बच्चै हुन्, हामीले ल्याएको व्यवस्थामा यसरी आउने यो मौका पाएका हुन् र अहिले यस्तो बोलेका छन्, यिनीहरू के बोल्छन् के बोल्छन् भन्ने खालका जस्ता अभिव्यक्ति अग्रज व्यक्तित्व नेताहरूबाट मैले सुनेको छु क्या। त्यसैले गर्दाखेरि अलिकति दुःख लाग्छ।
युवाको सहभागिता बढाउन राष्ट्रिय युवा परिषदले नमुना संसद, गाउँ नगरसभा, युवा सम्मेलन लगायतका गतिविधि गर्दै आएको छ। युवा परिषदलाई संरचना र कामको हिसाबले सबै स्थानीय तहमा पुर्याउनु पर्ने बताउनुहुन्छ परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत।
त्यसैले उनीहरूलाई हाम्रा शासन प्रक्रियाहरूमा, हाम्रो दैनिक केहरूमा कुनै न कुनै तरिकाले इन्गेज गराउनुपर्छ र यहीँभित्र आफ्नो भविष्य पनि देखाउनुपर्छ। यी कामहरू भइरहेका छन् र तीव्रता दिएर 753वटै पालिकामा परिषद पुर्याउने हाम्रो लक्ष्य छ।
एमालेका 7.97% सांसद 40 वर्ष मुनिका छन्। यसैगरी कांग्रेसका 4.49% मात्रै युवा सांसद छन्। माओवादी केन्द्रबाट 12.90% युवा सांसद छन्। राप्रपाका 14 सांसद मध्ये 28.57% 40 वर्ष मुनिका छन्। जसपा र नेकपा एसबाट एकजना पनि युवा सांसद छैनन्। यी तथ्याङ्कलाई हेर्दा नेपाली राजनीतिमा युवा सहभागिता कमजोर रहेको र स्थापित दलहरूले नै युवालाई कम प्राथमिकता दिएको संकेत गर्छ। युवाको राजनीतिमा सहभागिता कमजोर हुनुका निश्चित कारण छन्। राजनैतिक दल र सरकारको नेतृत्वमा उही व्यक्ति दोहोरिरहने प्रवृत्ति यसको मुख्य कारण हो। स्थानीय तहदेखि संघीय तहसम्म सबै अग्रज पुस्ताले अनुभव, पहुँच, पहिचान आदिका आधारमा पदमा निरन्तर सक्रिय भइरहँदा नयाँ व्यक्तिको अवसर सीमित भएको छ। यसकारण राजनीतिमा युवालाई अवसर दिनका लागि नीतिमै उमेर हद तोकेर जिम्मेवारी दिनुपर्ने कतिपय बताउँछन्। सजना तिमल्सिना, CIN, Kathmandu.
संघीय संसदमा युवाको सवाल र सहभागिताको प्रसंगपछि अब कर्णाली प्रदेशका युवाको सवाल, सम्बोधन र नीति निर्माणमा संसद र सरोकारवाला निकायको भूमिकाका बारेमा छलफल सुनाउने बेला भएको छ। युवाको सवाल सम्बोधन र नीति निर्माणमा संसद र सरोकारवालाको भूमिकामा केन्द्रित छलफल चलाउँदै हुनुहुन्छ साथी लीलप्रकाश चन्द।
कर्णाली प्रदेशमा अहिले युवा सहभागिता, युवाको विषयवस्तु अगाडि बढाउने क्रममा कस्तो छ त? माननीय तुलसा मल्लज्यूबाट सुनौ। युवाको सहभागिताको कुरा, युवाको विषयमा छलफल भएको अथवा एउटा सांसदको रूपमा उठाएको नउठाएको र त्यसको सम्बोधन भए नभएको यहाँको अनुभव कस्तो छ? संक्षिप्तमा आफ्नो कुरा राखिदिनु हुनुको लागि माननीय तुलसा मल्लज्यूलाई अनुरोध गर्दछु।
त्यहाँ विषयवस्तु उठान गर्नुपर्छ। अब हामीलाई झकझक्याउने कुरा त एक ठाउँमा छ, तर पनि यो विषयमा कुरा उठाउनुपर्छ, यो विषयमा सदनमा बोल्नुपर्छ भन्नुभन्दा पनि हामी पनि त्यो आफ्नो आफ्नो क्षेत्रमा सहभागी प्रतिनिधित्व गर्ने भएको कारणले त्यो हामीले आफैले स्वविवेकले पनि यो कुरा यो विषयमा आउँदाखेरि यो विषयमा हामीले कुरा उठाउँदा उपयुक्त हुन्छ है भनेर त्यो कुरा हामीले उठाइरहेको अवस्था छ सदनमा।
मान्यज्यू, यहाँलाई कुनै याद छ यो विषय मैले युवाको उठाएको थिएँ प्रदेश सभामा, त्यसबारेमा गहिरो छलफल भयो, पछि त्यो निर्णय प्रक्रियामा पनि मैले एउटा प्रभाव पार्न सक्ने गरी सांसदको रूपमा केही विचार राखेको छु, गरिराखेको छु भन्ने?
मैले एउटा विषय मलाई ठ्याक्कै याद छ, हाम्रो रुकुमको सन्दर्भमा एउटा गाउँ नै रित्तिएर अमेरिका गएको भन्ने युवाहरू भनेर त्यो एउटा न्युज आएको थियो। त्यो विषयलाई मैले सँगै समेटेर यो युवालाई केही गर्नुपर्छ है, विदेश जाने रोक्नुपर्छ, हामीले कर्णाली प्रदेश सरकारले पनि केही यसको पहल कदमी गर्नुपर्छ भनेर यो विषयमा मैले आफूले सदनमा बोलेको थिएँ। त्यो रेकर्ड पनि होला हामीले खोजेपछि।
त्यो बोलेपछि के भयो?
त्यो बोलेपछि अब ल्यायो सरकारले नीति कार्यक्रम ल्यायो, नीति कार्यक्रम ल्याएपछि सरकारले त्यो नीति कार्यक्रम अनुसार काम गर्ने हो।
बोलेपछि के भयो?
पहिलो कुरा त नीति कार्यक्रम आउनुपर्छ, नीति कार्यक्रम नबनाउन्जेल हामी अरू कार्यक्रम गराउन सक्दैनौँ, बजेट हामीले विनियोजन गर्न सक्दैनौँ। सरकारले नीति कार्यक्रम ल्याएको छ, यद्यपि अब यो हामी सबै कार्यान्वयन गर्ने ठाउँमा छौँ। अब यो कार्यान्वयन होला आउँदा वर्षहरूमा, अहिले भर्खर नीति कार्यक्रम आएको छ, अब यो कार्यक्रमको विषयमा बजेटको विषयमा कार्यान्वयन गर्ने समय सुरु भयो। अब यसले अब हामी यसमा 100% हामी पुरा गर्छौँ भन्ने त हुँदैन, प्रयास गर्छौँ हामी सबै लागेर जिम्मेवारी व्यक्तिहरू।
हामीसँग उपसभामुख यशोदा नेउपानेज्यू हुनुहुन्छ। कस्तो छ अनुभव? युवाहरूको विषय हामीले जति चाहेका थियौँ त्यो आइराखेको छ, भइराखेको छ भन्ने हो कि अझै केही सुधार हुन पाए अथवा सांसदज्यूहरूले केही अझ ख्याल गर्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
संसदमा एउटा माननीय भएको भए जसरी विषयवस्तु राख्न सक्थेँ, त्यो त मेरो जिम्मेवारीको दायराले त्यहाँ विषयवस्तुहरू प्रवेश माननीयज्यू मार्फत भन्न त सकियो, तर आफैले चाहिँ राख्न नसकिने र कतिपय फोरमहरूमा जाँदा अब मेरो त सीमा छ, दायरा छ, त्यसले गर्दाखेरि विषयवस्तुहरूलाई पनि अलि जुन एउटा दमदार रूपमा राख्ने एउटा हुटुटी थियो त्यो चाहिँ नसकिने रहेछ। तर त्यसो भन्दै गर्दा फेरि पनि जिम्मेवारीबाट टाढा हुन चाहिँ सकिँदैन। आफूले खेल्ने भूमिकाहरूमा मैले यसो विचार गरेको छु, त्यो कमी भएको छैन, मैले आफूले चाहिँ महसुस गर्ने कुरा। तर यद्यपि त्यो कमी भएको छ भने अब त्यसलाई चाहिँ सशक्त रूपमा चाहिँ कार्यान्वयन गर्ने सवालहरूमा त हाम्रो अब बल्ल 2 वर्ष भएको छ, अझै पनि बाँकी नै छ समय, यसलाई चाहिँ समय के अरे सम्बोधन गरेर चाहिँ लान सकिन्छ।
उपसभामुखज्यू, मान्यज्यू लगायतको कुरा सुनिसकेपछि अब तपाईँको कुरा सुनौँ। यहाँहरूले अघि जति कुरा भनिसक्नु भएको छ त्यसमा तपाईँलाई थप लागेको कुरा पनि केही हुनसक्छ अथवा अहिलेसम्म नआएको कुनै विषयमा तपाईँलाई आफ्नो विचार धारणा राखौँ जस्तो लागेको हुनसक्छ।
मेरो नाम चाहिँ विवेक खड्का, म यो मध्यपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसको सोही साथी। यो मध्यपश्चिम विश्वविद्यालयमै पनि इन्जिनियरिङको पढाइ हुन्छ, कम्प्युटर इन्जिनियर, तर यहाँ सरकारवालाहरूले कुनै पनि एउटा IT हबको स्थापना गर्न सकेको छैन। यसको लागि यहाँका इन्टर्नसिप गर्नलाई काठमाडौँ दौड्नुपर्ने व्यवस्था छ, यतातिर पनि ध्यान जाओस्।
यहाँ उतातिर पनि लगिदिनु होला। अनि तपाईँहरू अपाङ्गता भएका साथीहरू, दृष्टिविहीन साथीहरूको पनि केही छ भने?
म आशिष अधिकारी, नेत्रहीन सङ्घ कर्णाली प्रदेशको सदस्य। हामी दृष्टि सम्बन्धी अपाङ्गता भएको व्यक्तिहरू विशेष गरेर सुर्खेत बहुमुखी क्याम्पसमा झन्डै 25 देखि 30 जनाको हाराहारीमा हामी पढ्छौँ र हामीले चाहिँ श्रव्य पुस्तक मार्फत पढ्नुपर्छ।
र हामीलाई बुकहरू चाहियो भने काठमाडौँ पोखरासम्म धाउनुपर्ने अवस्था हुन्छ। त्यही पनि कोर्समा परिमार्जन भएको हुन्छ, तर हाम्रो श्रव्य सामग्री एकदम निकै पुरानो रेकर्डेड हुन्छ। यसको लागि चाहिँ मन्त्रालयले अथवा प्रदेश सरकारले चाहिँ यहाँ एउटा अडियो लाइब्रेरी को व्यवस्था गरेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि श्रव्य सामग्रीहरू निर्माण गर्न अथवा त्यस्तो कुनै कामको लागि सहयोग गर्न सक्छ कि सक्दैन?
नमस्कार, म कृष्ण प्रसाद ढकाल, बिजनेस इन्क्युबेसन सेन्टरको अध्यक्षको रूपमा, तर म युवा त होइन। मन्त्रालयमा जानु, सम्बन्धित कहीँ कार्यालयमा जाँदा अब म के गर्छु, उद्यम दर्ता गर्न मात्रै गयो भने ठग हो, यो फटा हो भनेर दुःख दिने काम गरिन्छ। अनि यो देशमा बस्नुभन्दा बरु म बाहिरै जान्छु भन्ने खालको वातावरण बनाएको छ। यो सरकारी संयन्त्रमा जुन युवालाई आकर्षण गर्ने, उनीहरूलाई एउटा माया ममता हौसला दिने खालको वातावरण बनाउन आवश्यक छ।
हस्,
धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम सपना साई, मेरो घर जाजरकोट। आजका युवा जति विदेशतिर कसैलाई मतलबै छैन। कर्णालीका युवाहरू राजनीतिक दलको पुच्छर बनेर हिँड्छन्। राजनीतिबाट बाहिरिएका युवालाई सरकारले चिन्दैन। बिहान बेलुकी छाक टार्न, श्रीमतीलाई पोते किन्न, आमाको चोली फेर्न युवा जति विदेशतिर छन्। अब भन्नुहोस्, तपाईँहरूको नीति यही हो या केही फरक छ? केही देखिएन।
नमस्कार, म दुर्गबहादुर परियार, नेत्रहीन युवा सङ्घ नेपाल शाखा सुर्खेतको उपाध्यक्ष। अपाङ्गता भएका व्यक्तिहरूलाई यातायातमा 50% छुट भनेर चाहिँ कानुनमै व्यवस्थापन लेखेको छ, तर यो चाहिँ सहज ढङ्गले अहिलेसम्म पनि भएको छैन, सहज तरिकाले यातायातले मानिरहेको छैन। यसमा प्रदेश सरकारको के व्यवस्थापन छ एकचोटि भनिदिनु होला।
धेरै धेरै धन्यवाद मलाई आफ्नो केही कुराहरू राख्न दिनुभएकोमा। सर्वप्रथम त म यस
तपाईँको परिचय?
विश्वविद्यालयको एक छात्रा तारा राउत, मेरो घर सुर्खेत जिल्ला। हामीले विद्यालयहरूमा विद्यार्थीहरूलाई, युवाहरूलाई हामीले अरूको बारेमा कथा, कविताहरू, निबन्धहरू पढ्नुको साटो हामीले आफ्नै देशमा कसरी युवाहरू सक्रिय भएर आफ्नै देशमा आफ्नो देश अगाडि बढाउनु पर्छ भन्ने कुराहरूमा जोड दिनुहोला भन्ने विनम्र अनुरोधका साथ मेरो प्रश्न यही टुङ्ग्याउन चाहन्छु।
हस्, धेरै धन्यवाद।
हवस् त, धन्यवाद।
अगाडि यहाँ अघिदेखि उठाएको उठाइ हुनुहुन्छ, उहाँलाई दिनुहोस्।
शेरबहादुर ओली, दृष्टि सम्बन्धी अपाङ्गता भएको युवा। साँच्चीकै अपाङ्गता भएका युवाहरूको बारेमा यहाँका माननीय सांसदजीहरूबाट खासै बोलेको पाइएन। हामीलाई तपाईँहरूले, हामी त त्यहाँ जान्छौँ नै, तर तपाईँहरूले हामी दृष्टि सम्बन्धी युवाहरूलाई बोलाएर तपाईँहरूको के आवश्यकता छन् भनेर बोलाएको रेकर्ड पाइएको छैन। संसद अथवा अन्य कामहरूमा, कार्यहरूमा पहुँचयुक्तताको एउटा छ यो जुन त्यहाँ चाहिँ तपाईँहरू भाषण गर्दै हुनुहुन्छ, तपाईँहरू राख्दै हुनुहुन्छ, एउटा साङ्केतिक भाषा बहिरा व्यक्तिले कसरी त्यो कुरा सुन्ने त नि? अन्य व्यक्तिलाई पनि पहुँचयुक्त तरिकाले राख्न सुन्न मिल्ने गरी तपाईँहरू किन नगर्ने यो?
अब उहाँको कुरा सुनौँ, त्यसपछि अब हामी फेरि अतिथि महानुभावहरूको संक्षिप्त जवाफ लिएर अगाडि बढ्छौँ।
म जगत ढकाल, मेरो घर चाहिँ सुर्खेत जिल्ला पञ्चपुरी नगरपालिकामा पर्छ। पहिलो प्रश्न सामाजिक विकास मन्त्रीज्यूलाई, खास म नसोध्ने पक्षमा थिएँ, कहीँबाट आएन। कार्यक्रम प्रस्तावज्यूले पनि कोट्याउन खोजिराख्नु भएको थियो, तर उहाँले स्किप गरे जस्तो फिल भयो मलाई चाहिँ। युवाहरूले प्रत्यक्ष सरोकार राख्ने कर्णाली खेलकुद परिषद र
त्यसको छिटोफानो अहिले यहाँ एकछिनमा उहाँले घोषणा गर्नुहुन्छ भनेर। हजुर,
बिचमा त्यो विषयमा एकचोटि कर्मचारीलाई पनि सदस्यको जिम्मेवारी सहित तपाईँहरूले जिम्मेवारी दिनुभयो, तर अदालतले स्टे अर्डर गरेर त्यसलाई रोक लगाएको छ। यो किन रोकियो?
यो मध्यपश्चिम विश्वविद्यालयबाट डिन सर हुनुहुन्छ, सहप्राध्यापक डाक्टर पूर्णमान श्रेष्ठज्यू। यो विश्वविद्यालयको जनशक्ति जो पढ्दै गरेको छ, यसलाई प्रदेश संसदसँग, प्रदेश सभासँग अथवा मन्त्रालयमा जनशक्तिलाई त्यहाँ अभ्यासको रूपमा खटाउन पाए सिक्ने पनि र अनुभव पनि बटुल्ने हुन्थ्यो भन्ने खालको केही त्यस्तो यहाँको माग अनुरोध केही छ उहाँहरूसँग छोटकरीमा?
एकदमै ब्याचलर लेभलमा 8औं सेमेस्टरमा र मास्टर्स लेभलमा चौथो सेमेस्टरमा पढ्ने विद्यार्थीहरूलाई इन्टर्नसिप गर्नको लागि अब नयाँ पाठ्यक्रम अनुसार हामीले ब्याचलर लेभलमा पनि इन्टर्नसिपको प्रोग्रामहरू राख्ने गइरहेका छौँ, मास्टर्स लेभलमा पनि राख्न गइरहेका छौँ। अब विशेष गरेर एग्रिकल्चर, त्यसपछि गएर इन्जिनियरिङमा उनीहरूलाई इन्टर्नसिप अनिवार्य छ। त्यस्तै गरी म्यानेजमेन्टका क्लासहरूमा, त्यस्तै गरी कानुनका क्लासहरूमा।
त्यो इन्टर्नसिपको व्यवस्था त भयो, यो यहाँहरूसँग अहिले भइराखेको छ कि अथवा केही व्यवस्था गर्नको लागि अनुरोध गर्नुहुन्छ उहाँहरूलाई?
अब हामी त्यसको लागि अब जस्तो एग्रिकल्चरको लागि अब प्रदेश सरकारसँग, त्यसपछि गएर अब इन्जिनियरिङको विद्यार्थीहरूको लागि र त्यति मात्रै नभएर विदेशमा गएर समेत इन्टर्नसिप गर्नुपर्ने भएको कारणले गर्दा हाम्रो कृषिको डिन सर आज आउनुभएको छैन, उहाँले मन्त्रालयसँग सहकार्य गरिरहनु भएको छ। त्यस्तै गरी इन्जिनियरिङको सरले पनि मन्त्रालयसँग सहकार्य गरेर अगाडि बढ्नु छ। र मेरो पनि अनुरोध, म व्यवस्थापनको डिन भएको कारणले गर्दा व्यवस्थापन संकायमा पढ्ने जति पनि विद्यार्थीहरू छन्, 8औं सेमेस्टर स्नातक तह र चौथो सेमेस्टर मास्टर्स तहमा पढिरहेका विद्यार्थीहरूलाई एउटा प्याकेज बनाएर कम्तीमा पनि उनीहरूलाई मिनिमम एलाउन्स दिएर त्यो फिल्डमा गएर काम गर्न अवसर दियो भने यतातिर गएर सरकारको काम पनि सहज ढङ्गले हुन्छ, अर्कोतिर गएर हाम्रा विद्यार्थीहरूले पनि पढ्दा पढ्दै केही ज्ञान लिएर भविष्यमा गएर त्यो स्किल अझै राम्रो ढङ्गले सेवा गर्न सक्ने हाम्रो जनशक्ति तयार हुन्छ।
त्यो व्यवस्था चाहिँ अर्थमन्त्रीज्यूले गर्नु पर्यो कि सामाजिक विकास मन्त्रीज्यूले?
त्यसको लागि हजुर हाम्रो चाहिँ दुईटै मन्त्रालयसँग जोडिएको हुन्छ। अर्थमन्त्रीज्यूले पनि त्यसमा सहयोग गर्नुपर्ने हुन्छ त्यसमा, किनभने हाम्रा विद्यार्थीहरूलाई केही न केही गाउँ गाउँमा गएर काम गर्ने बेला न्यूनतम पारिश्रमिक दिनुपर्ने हुन्छ। जस्तो यहाँ विद्यार्थी हामीसँग जाजरकोटको विद्यार्थी होला, उसलाई जुम्लामा पठाउनु पर्ने अवस्था हुनसक्छ भने त्यहाँ जाने आउने बस्ने न्यूनतम व्यवस्था, खर्चहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसको लागि अर्थ मन्त्रालयले केही न्यूनतम पारिश्रमिकको रूपमा व्यवस्था गरिदिनु पर्यो। त्यो स्पेस दिने काम सामाजिक विकास मन्त्रालयले त्यहाँका पालिकाहरूसँग गर्यो भने पक्कै पनि हाम्रो विद्यार्थीहरूलाई एउटा ज्ञान गुण लिएर, स्किल लिएर अगाडि बढ्नेछन् भन्ने विश्वास लिएको छु।
हस्, धेरै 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 धन्यवाद छ।
Thank you.
मान्य तुलसा मल्लज्यू, सांसदहरूले दृष्टिविहीनहरूलाई नदेखेर हो कि हाम्रो कुरा त केही आउँदै आउँदैन, सांसदज्यूहरूले हाम्रो कुरा पनि कहिलेकाहीँ उठाइदिए हुन्थ्यो भनेर अगाडि केही साथीहरूले उठाउनु भएको छ। यहाँलाई लागेको कुरा अथवा यहाँ त संसदीय समितिमा पनि हुनुहुन्छ, यहाँको जनशक्तिलाई संसदीय समितिमा यहाँको प्रदेश सभामा इन्टर्नको रूपमा हुन्छ अथवा अनुभव आदान प्रदानको रूपमा हुन्छ, त्यस्तो केही गर्न सकिन्छ कि सकिँदैन? संक्षिप्तमा आफ्नो विचार राख्नको लागि अनुरोध गर्दछु।
अनि अपाङ्गले छुट भन्दै गर्दा आफूले पनि हाम्रो अपाङ्ग भएका व्यक्तिलाई यति छुट छ है भनेर त्यहाँ पनि हामीले आवाज उठाएपछि अलि राम्रो हुन्थ्यो कि भन्ने मैले पनि आफ्नो तर्फबाट सुझाव दिएँ।
यो दृष्टिविहीनहरूको आवाज चाहिँ मान्यज्यूहरूले राखिदिनुहुन्न भन्ने पनि उहाँहरूको गुनासो छ।
र मैले अघि पनि भनिसकेँ, हाम्रा समितिमा पनि एकदम घनीभूत रूपमा छलफल हुन्छन् र विधेयकहरू आउँछन्, कानुनमा समेट्ने हो। व्यक्तिले छुट्टै गएर चोकमा भन्ने, अर्को कुनै व्यक्तिलाई मैले बोलाएर छुट्टै मैले यो गर्छु है भनेर यो हुने कुरा होइन। कानुन बनाउने कुरा, नीति बनाउने कुरा, नीतिमा त्यो सबैजनालाई हामी कति त्यहाँ संलग्न हुन्छौँ, त्यो नीतिमा ढाल्ने कुरा, नीतिमा जाने कुरा हामी सबैको दायित्व कर्तव्य हो भन्ने लाग्छ मलाई। हामीले भने जति, मैले पनि भनिसकेँ, भने जति हामीले गर्न सकेका छैनौँ, तर पनि हाम्रो यो प्रयास छ, हामीले प्रयास गरिरहेका छौँ, सदनमा पनि हामीले कुरा उठाइरहेका छौँ।
हस्, उपसभामुखज्यू, अघि यो दोभाषेको व्यवस्था भयो भने कम्तीमा जसले त्यो सुविधा लिएर बुझ्न सक्नुहुन्छ उहाँहरूको लागि केही गर्न पाए हुन्थ्यो भन्नुभएको छ। प्रदेश सभामा इन्टर्नको रूपमा आउने जाने यहाँका विद्यार्थीहरूले कसैले थाहा पाउन चाहनुभयो, केही हेर्न चाहनुभयो, देख्न चाहनुभयो भने त्यो अभ्यास त पक्कै यहाँहरूले गरि नै राख्नुभएको छ होला। छोटकरीमा के छ आफ्नो कुरा राख्न अनुरोध गर्दछु।
अहिलेसम्म 11 जना साथीहरूले कुरा चाहिँ विभिन्न विषयमा उठाउनु भएको छ। जवाब त अब मन्त्रीज्यूहरूले दिनुहोला, कतिपय मन्त्रीज्यूहरूसँग जोडिएको छ भने समग्र रूपमा म के भन्न चाहन्छु भने प्रश्न गर्नुभएको छ, त्यो प्रश्नहरूमा चाहिँ मेरो आफ्नो ध्यान आकर्षण भएको छ। मैले कसरी सम्बोधन गर्ने भन्ने विषयमा म चाहिँ आफ्नो तह र तब्काबाट लागि पर्ने कुराको पनि यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अपाङ्गता भएको व्यक्तिको त्यसपछि दोभाषेको कुराहरू जो यहाँ उठाउनु भएको छ, अब यो विषयमा मान्यज्यूहरूले संसदमा विषयहरू उठाइराख्नुहुन्छ, त्यसपछि समितिमा पनि छलफल भइरहेको छ। यो चाहिँ अब कसैले संसदको लाइभ हामीले सुनेका हौँला, कसैले नसुनेको अवस्था पनि हुनसक्छ। यसलाई हामीले चाहिँ त्यो रूपमा हेर्न आवश्यक छ। अर्को कुरा अब दोभाषेको
भनेको दोभाषे राख्नको लागि चाहिँ यहाँले पहल गर्नुहुन्छ।
कुरा जो आइरहेको छ, अब यसलाई योभन्दा पहिला हामीले त्यो चाहिँ उसमा ल्याएका छैनौँ, प्र्याक्टिसमा ल्याएका छैनौँ। अहिले विषय उठिसकेपछि अब यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ अब म आफै पनि स्वयं यहाँ कार्यक्रममा उपस्थित भएँ र यहाँहरूले पनि विषय उठाउनु भयो। अब यसको बारेमा एकजना व्यक्तिले भन्दा पनि अब सिस्टमको कुरा छ, यो विषय म आफ्नो निकायमा लानेछु, छलफल गर्नेछु।
सामाजिक विकास मन्त्री हामीसँग घनश्याम भण्डारीजी हुनुहुन्छ। अर्को अघि सदस्य सचिव मैले अघि नै कोट्याउनु खोजेको थिएँ, तपाईँले अर्को चरणमा यसलाई भन्नुहुन्छ भन्ने छ।
सबै म टोटल उत्तर दिन्छु।
यहाँ जन्मिने बित्तिकै 20 वर्षसम्ममा छोरीहरूको खाता सञ्चालन गर्ने, त्यहाँ पैसा जम्मा गर्ने भन्ने कुरा थियो। 2 वर्षसम्म सञ्चालनमा आयो, त्यसपछि फेरि अब त्यो कार्यक्रम थियो भए एउटा इतिहास जस्तो हुन थालिसक्यो। यसलाई निरन्तरता हामी किन दिन नसक्ने? तपाईँले आश्वासन दिनुभयो यो नदियो भने अर्को पटकको चुनावमा के हो कसो हो भन्ने त्यो डरको लागि तपाईँहरूले भन्दाखेरि अथवा चलाउँदाखेरि कार्यक्रम पनि ल्याउने, प्रतिबद्धता पनि जनाउने, भाषण पनि गर्ने, निरन्तरता दिन नसक्ने कारण के हो? मन्त्रीज्यूलाई अनुरोध गर्दछु।
हामीसँग यो वर्ष 400 जना विद्यार्थीहरू औद्योगिक प्रशिक्षार्थी भनेर हप्तामा एक दिन पढ्ने 6 दिन काम गर्ने गरी 400 विद्यार्थी यो वर्ष ग्रेजुएट हुनुहुन्छ। 82-83का लागि 100 जना विद्यार्थीको फेरि सूचना निकालेको छ। 40 जना बाल विकास, 20 जना सिभिल निर्माण, 20 जना कम्प्युटर र 20 जना अटोमोबाइल्सको सूचना निकालेको कुरा जानकारी गराउँछु। र विश्वविद्यालयलाई सरकारले असहयोग गरिरहेको छैन। इन्जिनियर पढ्ने विद्यार्थीहरू योग्य हुनुपर्छ भनेर यही वर्षको बजेट नीति कार्यक्रममा विज्ञान तथा प्रविधिलाई पनि गर्नुपर्ने थियो, शिक्षालाई पनि गर्नुपर्ने थियो। यहाँ धेरै विश्वविद्यालयभित्र धेरै आङ्गिक कलेजहरू छन्, तर शुभारम्भको रूपमा इन्जिनियरिङ कलेजलाई ल्याब व्यवस्थापनको लागि 4 करोडको व्यवस्थापन भएको कुरा जानकारी गराउँछु। र रोजगारीका लागि के गर्ने भन्ने कुरा जो भन्नुभएको छ, अरू यता यो पढाइ पनि ठिक छ, खराब छ भन्ने होइन, तर अझ गर्नलाई हामीले अहिले औद्योगिक प्रशिक्षार्थी भनेर सुरु गरिरहेको छौँ भने यो वर्षदेखि उत्पादन प्रशिक्षार्थी सुरु गर्दैछौँ। अब तपाईँलाई सर्टिफिकेट पनि दिने तर उत्पादन गर्ने। सुर्खेत बहुमुखी क्याम्पसमा 25-30 जना मान्छे जो भन्नुभएको छ, म यही कुरा मन्त्रीले जहाँ कार्यक्रम भयो त्यहीँ आएर भाषण गरेर योजना बाँड्न पाइँदैन, बाँड्ने पनि होइन।
उहाँहरूले अडियो लाइब्रेरी कम्तीमा दिनुभयो भने मन्त्रीज्यूको जय जयकार हुन्छ भन्नुभएको छ, तर आवश्यकता सुन्ने ठाउँ त यो हो नि मन्त्रीज्यू।
र आवश्यकता सुन्ने पनि सार्वजनिक फोरमको यो एउटा आवश्यक सुन्ने एउटा मध्यपश्चिम विश्वविद्यालयको जसरी निवेदन गयो सम्बोधन गरे जस्तै सुर्खेत शिक्षा क्याम्पस पहिला थियो, अहिले बहुमुखी क्याम्पस, सुर्खेत बहुमुखी क्याम्पसले हामीलाई यो चाहियो भनेर फर्मलमा आउनुभयो भने उहाँहरूको आवाज त सुन्यौँ, तर यो आवाज सुन्दा मैले व्यक्तिले संस्थाहरूमा त सुनेको छैन नि। यसरी गएपछि उहाँहरूलाई अगाडि बढाउँछौँ र उहाँहरूलाई सक्ने कुराको लागि गर्छौँ।
भनेपछि संस्थागत रूपमा चिठी पत्रसहित आयो भने तपाईँहरू केही न केही दिनुहुन्छ।
र कृष्ण हामीले केही न केही भन्दा पनि यसलाई कसरी म्यानेज गर्न सक्छौँ छलफल गरेर अगाडि बढ्छौँ। दुर्ग परियारजीले उठाउनु भएको कुरा पनि यातायातमा 50% छुट भन्नुभएको छ। हामीले कर्णाली प्रदेश सरकारले पहिलोपटक भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय अन्तर्गत यातायात सम्बन्धी विधेयक ल्याएर पारित भएको छ। अब यो विधेयकमा हामीले यो कुरा उल्लेख गरेका छौँ र अहिले कार्यान्वयन गर्नका लागि हामी सरकार त हौँ, झन्डा नेपाल सरकारको लगाएका छौँ, डन्डा नेपाल सरकारकै नेपाल प्रहरीको लगाएका छौँ र प्रदेशसँग आफैसँग प्रदेश प्रहरी नभए हुनाले बरु नगरपालिकाले भन्नुभयो भने यो छिटो कार्यान्वयन हुन सक्ला। वीरेन्द्र नगर प्रहरी छ, हामीसँग कार्यान्वयन गर्ने भनेको प्रशासन प्रहरी हो। कर्णाली प्रदेशले कर्णाली प्रदेश प्रहरी विधेयक पारित गरेको छ। सङ्घीय सरकारले प्रहरी विधेयक पारित गरेपछि मात्रै तपाईँको क्वेसनको हामीले यो गर्छौँ भनेर भन्न सक्छौँ। यो दोभाषे कसरी साङ्केतिक कुरा गर्नुभएको थियो, यो वर्ष मात्रै हामीले 60 जनालाई साङ्केतिक भाषाको तालिम दिने भन्ने हिसाबले बजेट विनियोजन गरेको अवस्था छ। चालु आर्थिक वर्षमा सबै जिल्लाकालाई दिने, कमसेकम जिल्ला सदरमुकाममा भएका जिल्ला प्रशासन लगायत जिल्ला अस्पतालहरूलाई गर्न सकिन्छ कि भन्ने हिसाबले यो राखेको छ। जति दोभाषी साथी उत्पादन हुन्छ त्यसले हामीले सबै ठाउँ पुग्छ, एकजनाले रोजगारी हुन्छ र दोभाषी राख्ने कुरा प्रदेश सभामा अहिले उठेको कुरा छ। यो कुरा प्रदेश सभामा छलफलको विषय बनाउँछु भनेर उपसभामुखजीले भनिसकेको हुनाले अहिले हाम्रोले काम चलाउने त्यसो भए किन धेरै भिसी बनाउनु, त एउटा विषयलाई यता ल्याए हुन्थ्यो नि त। एउटा मान्छे दुई ठाउँ काम गर्न सम्भावना छैन, उसले सामाजिक विकास मन्त्रालयमा आएको मान्छेलाई सेवा गर्दा कसले बुझाइदिन्छ त? सदस्य सचिव पाएनन् भन्ने कुरा गर्नुभएको छ। कर्णाली प्रदेशको प्रदेश सभा अधिवेशन रोकिएको छ। यो रोकिने कुरा त आफैमा राम्रो होइन, तैपनि यसलाई अवसरको रूपमा लिएर पहिलोपटक कर्णाली प्रदेशको प्रदेश खेलकुद विकास विधेयक अध्यादेश मार्फत संशोधन हुन्छ। त्यो एक हप्ता जति अथवा 15 दिन जतिमा त्यो कुरा टुङ्गिन्छ। छोरी सुरक्षाको र दुईवटा विधेयक ल्याउनुपर्छ भनेर 3 दिन अगाडि डिसिसन भएको छ। उहाँहरूले 15 दिनभित्र गर्नुपर्छ पार्टीले भनेको छ, कि हामीले ल्याउनुपर्छ कि नभए पार्टीले हाम्रो विकल्पमा अर्को मान्छे खोज्छ।
छोरी जन्मिने बित्तिकै पैसा खातामा राखिदिने कुरा 2 वर्ष चल्यो, बाँकी किन चलेन?
म यही भन्दैछु, टिपिरहेको छु।
अथवा अब तपाईँ चलाउनुहुन्छ कि अथवा यसको लागि केही पहल कदमी लिनुहुन्छ कि?
बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमलाई रोक्नुपर्छ भनेर धेरै प्रेसर आयो। यद्यपि म यो मन्त्रालयको नेतृत्व गरिरहेको हुनाले यो हटाउन पाइँदैन भनेर गत साल नीति मार्दै आउँथ्यो। यो वर्ष छोरी सुरक्षा खाता सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले यसको ऐन बनाउने भन्ने तयारी गरेका छौँ र यो वर्ष पैसा पनि राखेका हुनाले यो हुन्छ। तर छोरीको खातामा पैसा जाने तरिकाले हुँदैन कि यसको समाहित भएर अहिले हामीले सोचिरहेको मोडल कस्तो हो भन्दा त्यो छोरी सुरक्षा खाता जति हुन्छ पैसा छुट्याउने, तर त्यसलाई पूर्वाधारमा विकास गर्ने र छोरीलाई 20 वर्ष दिन्छौँ भने अहिले छोरीलाई जसरी हामीले मुद्दतीमा पैसा जम्मा गरेपछि एउटा चेक दिन्छौँ, भाउचर दिन्छौँ, त्यो भाउचर लिएपछि पैसा फिर्ता भए जस्तै 20 वर्ष पुगेपछि छोरीले यो शर्त राखेर छोरीलाई एउटा अहिले नै एसिपे चेक जस्तो भाउचर दिने, जुन दिन पुग्छ त्यो दिन उसको जुन पालिकामा जाने बित्तिकै सिस्टमले भुक्तानी हुने गरी त्यस्तो सफ्टवेयर निर्माण गर्ने र त्यसका लागि ऐन बनाउने तयारीमा लागेको र त्यो तयारी पनि यो वर्ष बजेट छुट्या हुनाले यो आर्थिक वर्षमा त्यो ऐन बन्छ र छोरी सुरक्षा खाता सञ्चालन आउँछ, तर नयाँ मोडल आउँछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। क्याबिनेटले कहिले स्वीकृति गर्छ त्यो सामूहिक कार्य भएन, मैले यति नै भन्न सक्दिनँ कि मैले ड्राफ्ट तयार गरेर
अगाडि बढाउनको लागि त फेरि मन्त्रीको रूपमा त यहाँ अगाडि बढी नै हाल्नुहुन्छ फेरि।
मैले अगाडि बढ्ने कुरा बढ्ने मात्र होइन कि ड्राफ्ट पनि तयार भइसकेको हुनाले अगाडि बढ्न मलाई गाह्रो होइन कि, तर सामूहिक उत्तर मैले व्यक्तिहरूमा दिँदाखेरि त्यो के हुन्छ, त्यो विधिभन्दा माथि कुरा आउँछ, त्यस्तो कुरा गर्नुहुन्न।
हस् हस्,
त्यो गऱ्यो भने सस्तो लोकप्रियता देखिन्छ फेरि।
मन्त्रीज्यूले राखेको कुरामा फेरि दोहोऱ्याउन परेन, तर कतिपय कुराहरू यहाँलाई पनि सोध्नु भएको छ साथीहरूले। आफ्नो संक्षिप्तमा विचार राखिदिनुको लागि म आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहज्यूलाई अनुरोध गर्दछु।
यहाँ युनिभर्सिटीमा पनि के खुसी लाग्यो भनेदेखि एउटा बिजनेस इन्क्युबेसन सेन्टर भनेर खोलिया छ। हामीले अर्थ मन्त्रालयमै भित्र राखेर एउटा बिजनेस इन्क्युबेसन सेन्टरको सोच राखेर हामीले बजेट छुट्याएको छ। त्यसैले यो युनिभर्सिटी हजुर हो, अब यो विश्वविद्यालयसँग तपाईँको बिजनेस इन्क्युबेसन सेन्टर र हामीलाई चाहिँ जोड्यो भने चाहिँ हामीले जसरी अहिले इन्जिनियरिङ क्याम्पस यहाँ ग्याप के पनि देखिराखेको छु भनेदेखि यो युनिभर्सिटी र प्रदेश सरकारको पनि मैले ग्याप देखिराखेको छु।
त्यसो हुँदाखेरि विश्वविद्यालयसँग सहकार्य गर्नको लागि पनि मन्त्रालय तयार छ।
ग्याप कसरी तोड्यौँ भनेदेखि अघि मन्त्रीज्यूले भने जस्तो इन्जिनियरिङ उहाँहरूको माग आयो, जस्तो उहाँहरूको माग लिखित रूपमा माग आयो भने हामीले तपाईँहरूको पनि इन्टेन्सन राम्रै छ र हामीसँग अब हाम्रो प्रदेशको कार्यक्रमहरूमा पनि तपाईँ भाग लिने, तपाईँको कार्यक्रममा पनि यसरी हामीलाई भाग लिने गर्यो भने हाम्रो सम्बन्ध बढ्यो भने चाहिँ पोजिटिभ प्रोडक्टिभ कार्यक्रमहरूमा चाहिँ हामी जुन पनि सरकार प्रदेशको सरकारले चाहिँ पोजिटिभ रूप लिन्छ।
कर्णाली प्रदेशमा जन्मिने हरेक छोरीको बचतका लागि सुरु गरिएको बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम परिमार्जनसहित अघि बढाउने प्रतिबद्धता सामाजिक विकास मन्त्रालयबाट आयो। दृष्टिविहीन युवा विद्यार्थीका लागि अडियो लाइब्रेरी बनाउने प्रस्ताव औपचारिक रूपमा आएमा सहयोग गर्ने प्रतिबद्धता पनि हामीले सुन्यौं। प्रदेशसभामा दोभाषेको व्यवस्था नभएको बारेमा दृष्टिविहीन युवाले राखेको प्रश्नको जवाफमा यसै आर्थिक वर्षमा 60 जनालाई दोभाषे तालिमको व्यवस्था गर्ने र आवश्यकताका आधारमा उक्त सिट बढाउने प्रतिबद्धता पनि आयो। आर्थिक मामिला मन्त्रालयको तर्फबाट मध्यपश्चिम विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीका लागि नवप्रवर्तनको कार्यक्रममा सहभागी गराउने र त्यसका लागि चाँडै विश्वविद्यालयसँग छलफल गर्ने बाचा पनि सुन्नुभयो।
यिनै सार संक्षेपसँगै आजका लागि कार्यक्रम हेलो सांसदको समय सकिने लागेको छ। कार्यक्रम हेलो सांसद सुनिसकेपछि तपाईको मनमा उठेका विचार वा प्रश्न भए हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौं। हाम्रो इमेल sajhakhabar@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। हाम्रो आइभीआर नम्बर 015268646 मा जुनसुकै बेला फोन गरेर आफ्नो विचार वा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौँला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।